खै अब सत्य तथ्य के हो, अब मलाई त केही पनि थाहा छैन होइन। मलाई त जानकारी पनि त्यो पत्र पत्रिकामा हेरेको मात्रै हो। त्यो खास विषय के हो भनेर त मलाई त सम्बन्धित व्यक्तिहरूबाट त आएको छैन होइन।
हजुर।
अब दुर्व्यवहारै गरेको रहेछ भने त दुर्व्यवहार त दुर्व्यवहारै हो होइन। कानुनभन्दा माथि त कोही हुँदैन। कानुनको केही पालना गर्नुपर्ने कुराहरू त आफ्नो ठाउँमा होला। त्यसमा माफी दिने कस्तो हुन्छ होइन, दिनुपर्ने निकायहरूले कसरी दिन्छ माफी, त्यो अर्को ठाउँमा होला। किनभने म कानुनको विद्यार्थी होइन। त्यो भन्नाले सुन्दा चाहिँ अलिक दुर्व्यवहार भएको भन्ने कुराले चाहिँ मनमा खिन्न चाहिँ भएको छ। अब त्यो समुदायको हितमा बोल्ने र व्यक्ति टार्गेट गरेर बोल्नेहरूसँग अब यस्तो कुराहरू हुँदो रहेछ होइन।
हजुर।
अब समुदायको हितमा बोल्ने कलाकारहरू त त्यस्तो हुँदैन। व्यक्ति विशेषमा टार्गेट गरेर एक्लै आपसमा खुट्टा तान्ने प्रविधि त संसारभरि हुन्छ होइन। त्यो त ठिक लाग्दैन मलाई। अब मैले एउटा नेतृत्व गरी अहिले अब कलाकार सङ्घ, तामाङ कलाकार सङ्घ पनि यहाँसम्म आइपुग्दाखेरि त्यस्तो कुराहरू त आइरहन्छ समाजमा। त्यसलाई कसरी कोर्डिनेसन गर्ने, नबुझ्नेलाई कसरी बुझाउने होइन भन्ने कुरा चाहिँ एउटा नेतृत्वमा हुनुपर्छ।
हजुर।
त्यो चाहिँ हाम्रोमा अलिक कम भएको चाहिँ देख्छु होइन। एउटा संस्थाले अर्को संस्थासँग कोर्डिनेसन कम गर्ने, व्यक्तिको मात्रै पूजा गर्ने टाइपको चाहिँ देखिरहेको छु। त्यो तामाङ समाजमा मात्रै होइन, अन्य समाजमा पनि देखिरहेको छु। त्यो चाहिँ हाम्रो कमजोरी पक्ष हो। यो बेला अब अहिले त म निर्णय कुनै पनि संस्थाहरूमा छैन होइन। यो विषयमा त विशेष गरेर त संस्थागत निर्णय गरेर संस्थाको अध्यक्षहरूले बोल्नुपर्छ होइन।
किन बोल्न सकेनन् जस्तो लाग्छ संसदहरूले तपाईँलाई?
त्यो उहाँहरूको कुरा त म भन्न सक्दिनँ होइन। अब आफ्नो आफ्नो मनोविज्ञानले काम गर्छ होइन।
हजुर।
समाज यही हो, परिवेश यही हो होइन।
हजुर।
कतिपयले बोल्ने आँट गर्छ, कतिपयले बोल्ने आँट गर्दैन, कतिपयको के कहाँ के नमिलेको होला होइन, कतिपयको के होला त्यो म जान्दिनँ। सिधा भन्नुपर्दा कानुनभन्दा माथि चाहिँ कोही जान मिलेन। तर कानुन त पालना गर्दा गर्दै पनि, गर्छु भन्दा भन्दै पनि त्यो अलिक दुर्व्यवहार गरेको भन्ने कुरा चाहिँ एकदम नाजायज नै हो होइन।
हजुर।
त्यस्तो काम चाहिँ नहुनुपर्ने थियो, भयो। त्यसको विषयमा चाहिँ फेरि अर्को कुरा दुःखद कुरा चाहिँ एउटा तामाङकै छोराले अर्को तामाङको छोरालाई दुर्व्यवहार गर्यो भन्ने सुन्दा चाहिँ अलिक नमजा लाग्दो रहेछ कि। अब यस्तो हो अहिले अब समाजमा हामीले समाजले मलाई के गर्ला भन्ने हिसाबले समाजमा हिँड्ने होइन होइन। आफूले समाजलाई के गर्न सक्छ भनेर हिँड्ने हो। त्यो त समाजको दायित्व हो। समाजले के गर्ला कसो गर्ला भन्ने कुरा चाहिँ अब समाजले मलाई भोलि यो गर्छ भनेर हिँड्ने भन्दा पनि समाजमा मैले के गर्ने भनेर हिँड्नुपर्छ जस्तो लाग्छ होइन।
हजुर।
आफ्नो कमी कमजोरी छ भने त्यसलाई आत्मालोकित गरेर पनि हिँड्नुपर्छ होइन। त्यस्तो केसमा समाजले मलाई के गरेन भन्नेतिर भन्दा पनि म चाहिँ समाजले गरोस् नगरोस् म मेरो क्षमताले भ्याएको समाजलाई गर्छु भनेर हिँड्ने मान्छे भएकोले म त त्यसरी हिँडिरहेको छु। अब अरू कसरी बुझ्ला थाहा छैन। तर यो अहिले जुन सामाजिक हिसाबले बोल्नुपर्ने होइन, भन्नुपर्ने जुन विषयहरू उसमा बाहिर आयो होइन, त्यो विषयमा त कम्तीमा प्रेस विज्ञप्तिहरू आउनुपर्ने होइन, सम्बन्धित निकायको ध्यान आकर्षण गर्नुपर्ने, त्यसको पनि सत्य तथ्य के हो त्यसलाई बाहिर ल्याउने कामहरू गर्नुपर्ने, त्यो काम चाहिँ सामाजिक संस्थाहरूको हो होइन।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ हुन सकेन, त्यो चाहिँ दुःखद लाग्छ। अब यो कुनै पनि घटना चाहिँ सानो झिल्काबाट सुरु हुन्छ होइन।
हजुर।
यसको असर त धेरै ठुलो हुन्छ होइन, धेरै नै ठुलो हुन्छ।
हजुर।
यो समग्र तामाङ कलाकारमाथिको प्रहार हो होइन।
हजुर।
यसको विषयमा मैले भनिहालेँ, सुरुको सानोबाट हुने हो, त्यसले नै अहिले विकराल रूप लिने हो। यसलाई कसरी लिन्छ समाजले र व्यक्ति व्यक्तित्वहरूले, सम्बन्धित निकायहरूले कसरी लिन्छ भन्नेमा भर पर्छ। अब यस्तो यो जातिगत कुरामा त मैले भनिरहनु पर्दैन। अहिले पनि तामाङहरूलाई त्यो हिसाबले होइन, जसले जे भने पनि जति परिवर्तनको कुरा गरे पनि त्यो भाषिक हिसाबले होइन, सामाजिक हिसाबले, जातिगत हिसाबले जुन अन्याय त भोगिरहेकै छ, त्यसमाथि पनि अहिलेको यो केस आयो होइन।
यो त भइरहेकै छ, यो त अब अझै समय लाग्छ। किनभने हामीमा एकरूपता नभएपछि मान्छेले कमजोरी माथि हान्ने त हो।
हजुर।
अब भएको चाहिँ त्यो हो खासमा होइन।
हजुर।
तपाईँ हामीमा एकता भयो भने, हाम्रो मुद्दाहरू एउटै स्थापित भयो भने, समग्रमा कसैले के हुँदाखेरि तपाईँलाई चोट लाग्दा मलाई दुख्यो भने, मलाई चोट लाग्दा तपाईँलाई दुख्यो भने यो नहुन्थ्यो, हुने आँट त्यस्तो गर्ने आँट गर्दैन थियो होइन।
हजुर।
यो एक आपसमा यो सानो इन्डस्ट्री छ, त्यसमा अब एउटाले एउटालाई होच्याउने एउटालाई गर्ने पनि देखिरहेको छु होइन।
हजुर।
त्यो एकदम दुःखद पक्ष हो। कसरी हुन्छ तामाङ संस्कृतिलाई उठाउने, तामाङ सभ्यतालाई उठाउने भन्नेतिर लाग्नुपर्ने। साथीहरू म उसलाई सिकाउँछु, उसले मलाई सिकाउन सक्छ र भन्ने टाइपको आएकोहरू कहीँ कहीँ हिल्सहरू पाउँछु होइन। त्यो चाहिँ एकदम दुःखद पक्ष, त्यो एकदमै आफैमा कमजोरी पक्ष हो।
हजुर।
त्यसले गर्दा नै अरूले खेल्ने ठाउँ हुन्छ। त्यसको लागि चाहिँ समग्र हुन त जुन चिजबाट स्कुलिङ हुन्छ मान्छे त्यस्तै हुन्छ कि। साइन्सको विद्यार्थीलाई म्यानेजमेन्ट पढाउँदाखेरि बुझ्दैन कि, त्यसलाई त्यस्तै पढाउनुपर्छ।
हजुर।
तर त्यसलाई कोर्डिनेसन कसरी गर्ने भन्ने चाहिँ सामाजिक संस्थाहरूले दायित्वबोध गर्नुपर्छ। मैले चाहिँ त्यसरी बुझेको छु। अब अरूले कसरी बुझ्छ थाहा छैन। यो ठुलो तामाङ संस्कृतिमाथि त ठुलो प्रहारै हो, किनभने चलचित्रको त एउटा इतिहासै हो तामाङ भन्ने होइन। उसले धेरै कलाकारहरू जन्मायो, धेरै तामाङ चलचित्र क्षेत्रमा जन्मायो कलाकारहरू। अब संस्थागत हिसाबले पनि तामाङ चलचित्र सङ्घलाई त्यहाँसम्म पुर्यायो होइन। अब उसको योगदानको हिसाबले उसले जिन्दगीको धेरै जुन पक्षहरू चाहिँ यस क्षेत्रमा बिताएको छ, त्यो हुँदा चाहिँ साह्रै दुःख लाग्छ। त्यस्तो व्यक्तिलाई यस्तो भएको सुन्दा चाहिँ एकदम दुःख लाग्छ। अब मैले चाहिँ कसरी बुझेको छु भने कुनै पनि कुराहरू आफूमै कमजोरी भएपछि अन्तबाट प्रहार आउँछ होइन।
हजुर।
हाम्रै मान्छेले कहीँ कतैबाट फल्नालाई यसो गर त्यसो गर नभनेको भए उहाँलाई त्यस्तो पनि गर्दैन थियो होला। मलाई चाहिँ त्यो लाग्छ। त्यो विषय चाहिँ बरु बाहिर ल्याउन सक्नुपर्छ होइन। कसले के गर्यो, कसले के भूमिका खेल्यो, त्यो कहीँ न कहीँ केही नभइकन चाहिँ त्यतिकै आउँदैन होइन।
हजुर।
त्यो हुनसक्छ। त्यो कुरा चाहिँ अब तपाईँ जस्तो मिडियाहरूले पनि त्यसको खोज अनुसन्धान गर्नु जरुरी छ। खास कुरो चाहिँ के रहेछ भनेर बाहिरी हल्ला त जे पनि हुन्छ होइन, नकारात्मक सकारात्मक दुइटै हुन्छ। खास कुरो के रहेछ भन्ने तथ्य चाहिँ तपाईँहरू जस्तो मिडियाले नै बाहिर ल्याउँदाखेरि अझ छर्लङ्ग हुन्छ। किनभने हामी त एउटा सरकारी निकाय पनि होइन, एउटा सामान्य कलाकारले त त्यो सबै चिज गर्न सक्दैन। त्यो चाहिँ सत्य तथ्य चाहिँ के हो त्यो चाहिँ हामीले बाहिर ल्याउन सक्नुपर्छ। अब यस्तो मैले भने सामाजिक उत्तरदायित्व हुनु पर्यो सामाजिक संस्थाहरूको होइन।
हजुर।
अनि सामाजिक चेतनाको कुरा आउँछ होइन, कसले कसरी बुझ्छ, पहिलो कुरा त चेतनै हो होइन। हामीले युनिटी कसरी गर्ने, हामीले मुद्दा कसरी बोक्ने, हामी कहाँ जाने, हाम्रो बाटो के हो होइन, हाम्रो संस्कृतिलाई कसरी उठाउने, त्यस विषयमा चाहिँ बढी चासो छलफल हुनुपर्थ्यो।
हजुर।
त्यसमा चाहिँ न्यून छ हाम्रो होइन, एकदम शून्य छ त्यसको चाहिँ।
हजुर।
त्यसको कमजोरी नै अहिलेको यो रिजल्टहरू आएको हो जस्तो लाग्छ मलाई चाहिँ।
हस्, thank you so much.
हस्, thank you.